आज चाहिँ धेरै पछि स्विमिङ गएँ है साथीहरू। स्विमिङ धेरै पछि त के भन्नु, लगभग स्विमिङ पुलमा त म गएको नै थिएन भने पनि हुन्छ। सानो हुँदाखेरि खोलामा खुब खेलिन्थ्यो अनि त्यही रमाइलो लागेर झ्याम्मै हाम फालिहालेँ। नाक मुख कान एकैचोटि पानी पस्यो, पिरो न पिरो भयो पानी। फेरि करेला जस्तो तितो के के हालेर पठाएको हो, जियानभरि टाँसेको चिपचिप्ती तितो न तितो पानी त पुरै। अनि त्यसपछि एकछिन भ्याकुता खेले जस्तो चुइँ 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 खेले, सानोको बेलाको याद आएर अलिअलि खेले साथीहरू। तर कालो एकैछिनमा कालो बनाउने, अनि त्यसपछि पानी त यस्तो तितो कि यस्तो तितो। ल सोल्टिनीले सिकाउँदै हुनुहुन्छ मलाई चाहिँ। अनि अलिअलि भ्याकुता पाराले त आउनु त आएको थियो के अरे मलाई पनि। अनि आज चाहिँ सोल्टिनीसँग खुब रमाइलो भयो साथीहरू। घर नजिकैको स्विमिङ पुलमा गएको हामी चाहिँ आज। रमाइलो चाहिँ धेरै नै रमाइलो भयो। छोरीलाई चाहिँ दुईजना मिलेर खेलाउन लागेको, डराउँछ। उसको बाउसँग चाहिँ डराउँदैन, हामीसँग चाहिँ डराएर डुबाउँछ भनेर डराएर एकैछिन पनि खेल्न मानेन। अनि त्यसपछि फेरि उसलाई चाहिँ सानै ठाउँमा लगेर छोडिदियो। उसलाई चाहिँ एक्लै त्यहाँ सानो ठाउँमा खेलाएर हामी चाहिँ उता गहिरो, धेरै अलि गहिरो ठाउँमा गएर खेल्न गयो हामी चाहिँ। उसको बाबासँग चाहिँ डराउँदैन फेरि, उसको बाबासँग चाहिँ खुब रमाइलो मान्छ, उसलाई चाहिँ डर लाग्दैन। उसको बाबासँग चाहिँ खुब खुसी लागेर एकदम उसको बाबासँग चाहिँ खेल्यो एकैछिन। हामीसँग चाहिँ डराएर डुबाइदिन्छ भनेर हो कि मम्मीले। अनि त्यसपछि एकछिनपछि खेलेर हामी निस्क्यौँ, बाहिर निस्केँ। अनि खाजा खाने टाइम भएर अनि हामी चाहिँ स्विमिङ पुलबाट नजिकै थियो यो डाँडा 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 मुनितिर हेर्नु न यस्तो राम्रो भ्यू। अनि त्यहाँ नजिकै एकजना नेवार दाइको यस्तो राम्रो खाजा खाने भट्टी पसल छ, यस्तो मिठो मिठो खानेकुरोहरू पाउँछ कि त्यहाँनिर चाहिँ। सुन्तला फलेर रहेछ भाइ। हजुर, नास्पति के। अनि आयो मिठो मिठो परिकार। यहाँ चाहिँ माछाको छोइला चाहिँ स्पेसल पाइन्छ साथीहरू। अनि यो चाहिँ माछा फ्राई, चिउरा, आलु, बफ छोइला, अनि यस्तो मिठो मिठो खाने परिकारहरू पाउँछ। अनि बेलुका भयो, अनि बेलुका चाहिँ हामी पिज्जा खाएर घर फर्कियौँ। खाँदा खाँदा रातै पऱ्यो साथीहरू। राति चाहिँ हामीले पिज्जा खायौँ अनि घर फर्कि।